गाइस गुड मर्निङ हैन, म चाहिँ भर्खर उठिरहेको छु बेडमा यसो हैन। अनि उठ्ने बित्तिकै भाइसँग विथ फन हैन। बाबु भने म ब्याक क्यामेरा गरेर देखाउँछु के लागेको छ। हिजो बेलुकाको भात हो क्या हो। यसो भाइसँग फन गर्नु लागि चाहिँ भाइ
हजुर
भन मेरा भाइ हो।
भन भाइ हो।
ए भन मेरा भाइ होइन कि देउसी रे भन् ल।
देउसी
अँ देउसी भन् ल। भन मेरा भाइ हो।
भन भाइ हो।
नभन होइन के, भन मेरा भाइ हो।
भन भाइ हो।
देउसी रे भन्न त। देउ छोरी होइन क्या। गाई चाहिँ यसलाई पनि बिहे गर्न मन लागेको जस्तो छ। देउ छोरी कि देउ छोरी मात्र भनिरहेछ। तिम्रो माया छ कि नै बाबु? माया छ? अनि तिम्रो मायाको नाम के हो? ओइ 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 बाबु ओइ, त्यो मस्त मोबाइलमा छ त्यहाँ। तिम्रो माया छ? मायाको नाम के हो? मायाको नाम
म हो।
म हो रे मायाको नाम। सानै म रुको ल, म रुको ल। तिम्रो मायाको नाम भनिदेऊ न साथीहरूलाई। होइन, अब चाहिँ खसीको मासु टक्क बनाउनु लागि, हिजो चाहिँ कुखुराको बनाउनु लागेको थियो, आज चाहिँ खसीको। त्यहाँ मैले चिया बसालिरहेको छु। यहाँ चाहिँ हाम्रो आजको कुक बाबाश्री हुनुहुन्छ। भाइले चाहिँ लास्टै धुवा बल्नेवाला ल्याएछ। अनि मेरो चाहिँ आज भाइले कभर पनि खराब गरिदिन्छ, अनि बाबालाई नयाँ कभर किन्नु भने नो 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 भन्दै हुनुहुन्छ। बट यस हो त्यो चाहिँ, किनकि म किनेरै छोड्छु जसरी नि। अब यो चाहिँ खुर्सानीहरू मैले अस्ति भनेको साँच्चै यो वाला हो कि साथीहरू, यहाँनिर भएको अनि यहाँनिर पनि छ। यस्तो बवाल मजाले सरी छ नि, यो हो कि इन्डियन साग, यस्तो बवाल छ। तर हेर्दा यो खुर्सानीको बोट जस्तै देख्छ है। यहाँ पनि छ। आमा त्यो डोलो होइन क्या, चिरपटवाला दाउरा दिनु न। हँ भित्र भएकोवाला। तेरीमा जाँठा रे। इधर इधर चिरपट दिनु है। म चाहिँ कसरी बोक्नु?
बोक्नु सकिहाल्छ त्यति।
आए आए आए, मेरो झन् यो हातले कामै गर्दैन, ल्याउनु है त्यति त। आया आज आमै लडिन् क्या हो, चप्पल पनि हिलो हिलो छ अनि। न यो त नल्याउने रे, यहीँनिर होस्, त्यति लिएर जानु अनि पछि भित्र हाल्नु। म बोक्न सक्दिनँ। आमालाई के हेर्ने साथीहरू यो बोका काटौँ भनेको नि पछि हुँदैन न, अलि ठुलो होस् अनि काटौँला अरे क्या। कहाँ हिँडेको? नाच्दे त, सेम भाला नाचे नाचे। स्टार्ट भइसकेको छ साथीहरू। मेरो चाहिँ यहाँ दुध उम्लिसकेछ। जा आमाले पैसा दिँदैछन्। ए किन बासेको पनि छैन? किन? दसैँको बेला नगएर कहिले जान्छ अरे त्यसको चाहिँ? पुग्छ हौ। कान्छो बाउ पनि आउँछ नि, छ्याली नपुग्ला कि यहीँ खानेहरूलाई खाना। कान्छो बाउ आयो भने त अलिक पुग्दैन होला। हामी नै छजना छौँ, म तपाईँ र मलाई त्यस्तै मासु चाहिन्छ, आमालाई नि। ए 3000को मासु त कुनै छेउै लाग्दैन जस्तो छ। हुन्छ। अनि आएपछि कान्छो बाउलाई किन्न लाउने, अस्ति त खसी आधी आधी किन्छु भन्दै थियो नि त।
के भन्छ भने पर्ख त्योसम्म ताप्दछु, चाबी किनेर आउला अनि फेरि सामान लिएर आइजाऊ भन्छु।
अनि यो त आधी पाकिसक्यो त बाउ।
केही हुँदैन, ऊ अचानकले
म चाहिँ भ्लग बनाउँदैछु अनि म चाहिँ कसरी दिनु?
ढुकुर अचानक बन्द गरेर रोकेर।
अँ हुँदैन। एउटा चाहिँ चिची खाने खाने भन्छ, एउटा चाहिँ खान्न खान्न भन्छ। यी मजाले
यहाँ मुख नदेखा।
नसाने। एउटा चाहिँ भिडियो बनाउनु नि दिदी बनाउने भनेर आउँछ, मलाई नि नदेखा। सिको चोरेको हो, धिराजको सिको चोरेको। यो चाहिँ एक्लै खान्छु भनेको, बाउले मलाई नदिने भन्दैछ। दिने हो बाबा एक्लै खान?
म छेरेर मर्छु, त्यत्रो खाइसक्यो।
अँ म त मर्दिनँ, यति दिनँ। हो यो हड्डी चाहिँ मै खाने हो। हो यत्तिकै हाल्नु न, म खाने हो क्या त्यो ठुलो हड्डी। हो बाउ यसको मोमो बनाएर खाउँ। बाउ, ओ बाउ मोमो बनाएर खाउँ। कति किलोको खसी रहेछ बाबु यो? 30 किलोको? त्यो त बेचेको रहेछ नि, अझै बेच्यो होला है अरूलाई नि।
होइन, बेचेन।
1 किलो त्यतिकै सुकाइदिएको भए नि हुन्थ्यो।
हान्ने रहेछ, केले हान्ने रहेछ?
गाइस आज चाहिँ दसैँको 9 दिन नवमी, अनि आज चाहिँ मेरो यो हात चाहिँ चलाउनु नहुने भएछ कि, औधी नै भएछ कि, यस्तो बवाल दुखिछ नि यहाँनिर के यो जोर्नी हुन्छ त, यहाँ चाहिँ यस्तो बवाल दुखिछ, यहाँ सुन्निछ, भाइले हिजो टोकेर कि यहाँ घाउै छ। अनि उताबाट आउँदै चाहिँ मेरो अङ्कल हो होइन। आज डे 9 एकदम राम्रो छ। हिजो चाहिँ खतरा पानी परिरहेको थियो, आज चाहिँ सैलुङको डाँडा देखिन्छ है साथीहरू, देखाउँछु म जुम गरेर। ए यहीँबाट हुन्छ दर्शन। यस्तो दुखी छ यार मेरो, प्याटा प्याटा गरेर पड्किरहेछ। लुगाहरू सुकाइछ, अब दसैँ लाग्यो भनेर टक्क देखाइरहेछ घामले नै। यहाँ मैले चाहिँ हेर्न सकेको छैन घामले गर्दा है, तर फोनमा चाहिँ क्या राम्रो बादल देखिरहेको रहेछ हौ केटाकेटी हो। यहाँ मैले लुगा धोएर सुकाइसकेँ, सुत्ने हो साथीहरू। यहाँ गीत गा त, गीत गा न, जे भने त्यही गर्छ। ल चस्कर हापा गर न कुकुर। सुत्ने हो। यो ढोका चाहिँ लाग्छ है साथी, भाइ निक्लेको निक्लेको अरे नि। यसो धुलोबाट हेरौँ न। त्यसको कारणले होइन काम यति धेरै भ्लग नै कन्टिन्यू गर्न पाएको छैन। अब लुगा धोई ओरी होइन, रुम सुम सब क्लिन गरेर है भिडियो नै बनाउनु नपाइदिइरहेको क्या, यस्तो औडा फेरि। अनि अहिले चाहिँ मासु लिन गइरहेको छु, अब पानी परेर जस्तो छ, त्यो छाता बोकेर आइरहेको छु। अब भोइस त कस्तो बवाल सानो आउँछ कि फेरि यसमा त छ्या। सानो आयो भने चाहिँ म पछि फेरि उस गर्छु है, बाहिरले च्याङ लामो जस्तो कुरा गर्छ। मेरो र भाइले चाहिँ एउटै सेम सेम चप्पल किनेर नि, यो चाहिँ मैले भाइको लाने हिँडेको होइन, मेरो सबैले अङ्कलले लाने हिँडेर। गाइस तपाईँहरूको होइन कुनै नेफ्युहरू सिङ्गल भइसकेको छ भने मलाई भन्नुहोस् ल, म मेरो अङ्कलको बिहे गराइदिन्छु। भर्खर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, क्युट हुनुहुन्छ। मिठो लागिरहेको थिएँ मैले किनेँ एउटा आइसक्रिम खोजिरहेको थिएँ, भेट्टाएन। तर किन नि यहाँ चाहिँ मासु छ, बोक्नै सकेको छैन हौ। सोल्टीहरू आउँथ्यो बोक्नलाई, घर जाँदै हो सोल्टी हो। भोलि हामी उता टिका लाउन आऊ भने के के हुन्छ अब हेरौँ, let's see. सबजनाको राय मिल्नु पऱ्यो नि त पहिला। पर्न सुरु भइसक्यो, म चाहिँ यहाँ आइपुगिसकेँ है। तर आइसक्रिम खाने बानी होला कि यो म्याक्स टाइगर खाँदा त सेम पानी फिल हुने के मलाई त। छ्या यो पानी खा जस्तै भयो र एक घुर्की पनि सकायो हौ। आप्पा अलिक ठुलो पानी पऱ्यो नि यार, बरु छाताहरू स्याहार ल्याएको बोकेको त्यति घाटा नहोस्।
मान्छेहरू भाइरल भाइरल भन्नुभन्दा नि यसो बाटोमा रोकेर क्या, हेलो सिस्टर, हेलो फ्रेन्ड, तपाईँले त भिडियो बनाउनु जस्तो लाग्यो, भ्लग बनाउनुहुन्छ हो? हो भने प्लिज, हो भने तपाईँको मलाई युट्युबको नेम भन्नु न, म सब्सक्राइब गरिदिन्छु भन्नु छैन। ओ भाइरल भाइरल गरेर जिस्काउँदै हिँड्छ पाठाहरू। ए नपरोस्, बेला सुकाएर फेरि पट्याइराख्नुपर्छ छाता नि। यस्तो भइसक्यो तर बोक्दा बोक्दा टन्नै लामो हुन्छ जस्तो। मैले अष्टमी, नवमी अनि दशमी मतलब टिकाको दिनसम्मको भिडियो एकै दिन ल्याउने सोचिरहेको छु। यो चाहिँ म बाबालाई पकाउनु दिने होइन साथीहरू। हेरौँ, आप्पा र आमाको छोरी म बोली। अहिले ल्याएको मासु पाक्दैछ। हाम्रो कुक को तपाईँहरूलाई अलरेडी थाहा छ। यहाँ मजाले पाक्दैछ, यस्तो मजाको आगो धन धन धन्काएर। आज चाहिँ हामी छोरा खाँदैन। यहाँ त फेरि चिया पाक्दैछ साथीहरू। कति ढिलो उम्ल्याउन लागेको
भाइलाई नत्र भन्नु न बाबा।
आमा, आमा, how are you,
बाउ।
how are you? यो चाहिँ हाम्रो चञ्चले चञ्चले गण्डकी अञ्चले। I love you guys भन्दै हापा गरे। अहिले चाहिँ त्यस्तै 4:30 भएको छ। अनि म चाहिँ अब आज टिकाको दिन हो नि त, आज त मेन दिन होइन। गुड मर्निङ भाइ, तपाईँ गुड मर्निङ होइन भनिकन भन्दैछ। 3 दिनको भ्लग एकैचोटि आउँदैन त। अनि उठेको साथीहरू उस्लिनलाई दुध र दहीहरू झार्नलाई पानी पो परिरहेको रहेछ है। त्यसका बाउको ठ्यास्नी अझ ज्याकेट लाएर आएर ठिक गरेछु। ओहो जाडो पो रहेछ हौ सोल्टीजीहरू। परबाट आउने हौ यति अब पानीले भिज्दिनँ निन्द्रालाई नछोडेर जिन्दगी गाह्रो छ हौ, गाह्रो छ। माथिबाट त झिलिमिली देखाएको थिएँ, अहिले त कस्तो अँध्यारो देखिँदैछ। एउटा सल पनि ल्याउनु रहेछ। हेर्नु न पानी परेर भिजी भिजी। छाता त ल्याएको छैन, भिज्ने भएन म। कस्तो जाडो भएको सोल्टीहरू। झन् अलिक ठुलो पानी बाक्लै छिटायो क्या, देख्न चाहिँ यहाँ अब यस्तो क्यामेरामा देखाएको छैन होइन, बरु बाक्लै छिटायो। मेरो ज्याकेट पुरै भिजिसक्यो, म पनि पुरै भिजिसकेँ। छ्या, गाडी पनि यतिकरसम्म किन आएको, उज्यालो भइन आइसक्यो साथीहरू। त्यस्तो अँध्यारोमा झरेको म, गाडी पनि आउँदैन रिस उठ्ने। यहाँ हेर्नु आएकै छैन। छिटो आइज न, जाडो भएर म मर्न लागेँ कटिङ लिएर। यहाँ चिया पाक्दैछ अनि यहाँ दुध तताइसकेको छु। अनि यो चाहिँ चप्पल हराएर रोडा बसिछ। यहाँनिर चाहिँ भस्कुट निद्राबाज छ, हेर्न सक्नुहुन्छ कृपया। कोही निदाको एक्टिङ गर्दैछ नि साथीहरू। यहाँ जुगाडहरू चार्ज नभएर यहाँ हेऱ्यो। तरकारी बनाएर खाना बनाएर सबै रेडी छ। अब लुगा लाउन मात्र तयार हो। कसको चप्पल बोकेर आउँछ है। लुगा सुगा लाएर दसैँ मनाइन्छ र लाएर होइन साथीहरू। अब यो चाहिँ मेरो रुम त नदेखाउँ भन्दा मैले हिजो बेलुका लुगा खोज्ने यस्तो गरेको। म चाहिँ यो ड्रेस लाउँ भनेर सोचिरहेको छु कि ब्ल्याकमा, तर मैले यो एकचोटि चाहिँ लगाइसकेको छु क्या जात्रामा जाने बेला है। कहाँको भने त्यो उसको जात्रामा जाँदा कि कस्तो गाई जात्रामा जाँदा एकचोटि लगाइसकेको छु। अब हेरौँ कुन लुगा लाउँछु। मैले रसै समेट्नु परेछ छैन। जना रेडी भइसकेको छ लुगा लाएर टिका लाउनको लागि। यो चाहिँ हाम्रो छोरा डन है। ओ कान्छो बा उठ्नु न, उठ्नु, यहाँ त तपाईँको बेजार भइसक्यो, छिटो उठ्नु है कान्छो बा। ओ कान्छो बा उठ्नु न, उठ्नु ल टिका लाउनु। यो के गरेको? लुगा लाउनु पर्दैन, भात खानु पर्दैन। उयो चाहिँ यहाँ भित्र ला क्या ला, ला दिदीको जसरी ला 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 ला, झन्डै लड्यो। ल दिदीले राखिदिन्छु चस्मा। ऊ अहिले लाज चस्मा फुटाएरै छोरीको। हामी रेडी भइसकेको छौँ, तर आज दसैँको दिन आइज सानो उता हेरौँ। आइज न साने। ए हाम्रो आमै पनि रेडी भइसकेको छ। दसैँ कस्तो लागिरहेछ त?
राम्रो लागेको छ।
राम्रो लाग्छ? त्यो चाहिँ किन रिसाएको?
बाबाले कराइदियो अरे।
बाख्राले हान्छ अरे क्या। यहाँ टिका नि रेडी भइसकेको रहेछ। अब हाम्रोमा चाहिँ जमारा छैन, यही हो है साथीहरू।
त्यो बत्ती अलिकति उसाएको न निमै क्या। देवीलाई बाहिर देवीहरूलाई चरा, त सिकारीलाई चरा, सिकारीलाई चढाइदिएन भनेदेखि यो घरमा भार भएन भने।
यहाँ आइज न, म चस्मा लगाइदिन्छु। लु ला ल यता हेर। खै ल यता हेर, यता हेर। एकछिन यसको फोटो खिचिदिन्छु है साथीहरू म।